त स्थानीय उपनिर्वाचनको समीक्षा थियो। समीक्षाको सारमा अब यो अहिलेको मतले के देखाएको छ भने जुन उत्साहपूर्ण नतिजा आएको छ, त्यो उत्साहपूर्ण नतिजा आएको हुनाले सबै नेता कार्यकर्ता र जनतासम्मले अब सरकारतिर होइन, सत्तातिर होइन, जनतातिर फर्कनुपर्छ भनेका छन्। र यो अहिलेको नतिजाले दुई दलीय काङ्ग्रेस र एमाले दुई दलीय व्यवस्थातिर लैजाने जुन सोचिरहेका थिए, तयारी गरिरहेको थिए, त्यसलाई चाहिँ खण्डित गरेको छ। सरकारलाई अन्य कुरामा पनि दबाब सिर्जना गरेको छ। यो चुनावको नतिजाले चुनौती खडा गरेको छ। जस्तै सरकारले भ्रष्टाचार विरोधीहरूलाई संरक्षण गर्ने र बिचौलिया दलालहरूको पक्षमा नीति निर्माण गर्ने काम गरिरहेको थियो, त्यसलाई रोक्न कतै न कतै यसले मद्दत गरिरहेको छ। र यो सरकारप्रति हरेक पक्षमा, चाहे सुशासनको पक्षमा होस्, चाहे सेवा प्रवाहको पक्षमा होस्, चाहे यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा होस्, यो सरकारका प्रति जनतामा तीव्र निराशा छ, असन्तुष्टि छ, आक्रोश पैदा भइरहेको छ। सरकारले देशलाई अधोगतितिर धकेल्दैछ र हरेक ठाउँमा, चाहे त्यो अख्तियारमा होस्, चाहे सम्पत्ति शुद्धिकरण आयोगमा होस्, चाहे यो शैक्षिक संस्थाहरूमा होस्, चाहे नाफा कमाएका संस्थाहरूमा होस्, सरकारले तिनीहरूलाई राम्रो काम गर्नबाट अब अवरोध गर्ने, अवरोध सिर्जना गर्ने काम गरिरहेको छ। तपाईँहरूलाई थाहा छ, यो विद्युत प्राधिकरणले नाफामा लगेको छ आफूलाई। त्यहाँ यो ट्रङ्क लाइन को बिजुलीको लाइन, बिजुलीको महसुल नतिर्नेहरूको लाइन काट्ने कुरामा जो प्राधिकरणले पहल कदमी लिइरहेको छ, त्यसलाई चाहिँ काट्नु हुँदैन भनेर प्रधानमन्त्रीदेखि मन्त्रीले निर्देशन दिइरहेको छ। यी कुरा सर्वथा गलत छन् र यी कुराहरूमा सरकारले जुन हस्तक्षेप गरिरहेको छ यो चाहिँ सर्वथा गलत छ र यसप्रति हाम्रो घोर आपत्ति छ। र अर्को आजको निर्णयहरूमा चाहिँ हाम्रो केन्द्रीय समितिको बैठक पुसको 21 गते बस्ने निर्णय भएको छ र त्यसको तयारीका लागि स्थायी समितिको बैठक 18 र 19, 20 गते र केन्द्रीय समितिको बैठक 21 गते गर्ने निर्णय भएको छ। त्यसको कारण चाहिँ के हो भने हामीले पहिले खबरदारी सभा र पालिका सम्मेलन एकैसाथ गर्ने भनेका थियौँ। विविध कारणले त्यो मङ्सिर मसान्तभित्र हुन सकेन र अब चाहिँ राम्रो तयारीका साथ केन्द्रीय समितिको बैठक बस्नुपर्ने भएको हुनाले केन्द्रीय समिति पुसको 21 गते बस्दैछ। त्यसको तयारीलाई, अन्तिम तयारीका लागि स्थायी समितिको बैठक चाहिँ 18, 19, 20 गते बस्दैछ।